आज मैले कोरोनासँग हामी बच्न खोज्दा चाहिँ हामीले चाहिँ विभिन्न रोगहरू चाहिँ निम्ताउने गर्ने गर्छौँ। त्यो सम्बन्धी जानकारी दिन गइरहेको छु मैले आज। हामीहरू एउटा रोगबाट चाहिँ बच्न चाहिँ प्रयास गरिराखेका छौँ, तर हामीसँग चाहिँ हाम्रो शरीरले चाहिँ अन्य रोगहरू चाहिँ उत्पन्न गरेको छ। जस्तो उत्पन्न भन्दा पनि हामीले चाहिँ आफैबाट चाहिँ त्यो रोगलाई चाहिँ उत्पादन गरेको छ भन्न सकिन्छ। जस्तो हामीहरू अब कोरोनाबाट बच्ने भनिरहँदाखेरि हामीहरू चाहिँ घरमा बस्ने एउटा चाहिँ घरमा बसिराखेका छौँ होइन। त्यही बिचमा चाहिँ हामी चाहिँ धेरै रोगहरू निम्ताउने गर्ने गर्छौँ। जस्तै चाहिँ एउटा चाहिँ एक नम्बरमा चाहिँ हामीहरूले चाहिँ आँखा सम्बन्धी रोगहरू चाहिँ हामीले धेरै चाहिँ सायद मेरो विचारमा लाग्छ आँखा सम्बन्धी रोग चाहिँ यो कोरोनासँग बचिरहँदाखेरि चाहिँ हामीले चाहिँ अलि आँखा सम्बन्धी रोग चाहिँ हामी चाहिँ अलि सिर्जना गरेका छौँ जस्तो लाग्छ। कसरी भन्दाखेरि हामीहरू चाहिँ यो घरमा बसिसकेपछि हाम्रो सबैको प्रायको हातमा चाहिँ मोबाइल छ होइन। त्यो मोबाइल चाहिँ हामी यति युज गऱ्यौँ कि होइन, त्यसले गर्दा चाहिँ हाम्रो चाहिँ आँखामा चाहिँ धेरै असर परेको छ। सबैको त्यसमा चाहिँ यो चाहिँ अवश्य नै हुन्छ होइन। कस्तो भन्दाखेरि हामीले चाहिँ कोरोनाबाट बच्ने एउटा चाहिँ उपाय थाल्यौँ, तर त्यो उपाय बस्दा घरमा बसिरहँदाखेरि चाहिँ बच्नको लागि बसिरहँदाखेरि चाहिँ हामीहरूले चाहिँ अर्को चाहिँ रोगलाई चाहिँ आफ्नो चाहिँ शरीरमा चाहिँ प्रवेश गरायो भन्न चाहिँ मिल्छ यसलाई। जस्तो चाहिँ हामीले चाहिँ एउटा चाहिँ आँखा सम्बन्धी रोग हामी चाहिँ आँखालाई असर गर्ने किरणहरू चाहिँ जस्तो मोबाइलमा हुन्छन् होइन, त्यसले गर्दा चाहिँ हाम्रो शरीरलाई चाहिँ हाम्रो चाहिँ शरीरको एउटा महत्त्वपूर्ण अङ्ग मानौँ हामीले होइन, जो चाहिँ हामीले संसार देखेका छौँ होइन। त्यो नभइदियो हामी अन्धकारमा, अन्धकार जहिले पनि अन्धकार नै छाएको हुन्छ। त्यसलाई हामी चाहिँ ख्याल गरेर चाहिँ हामी के गरौँ भन्दाखेरि मोबाइल चलाउने चाहिँ कामहरू चाहिँ एकदमै कम गरौँ होइन। किनकि हुन त पहिला पनि हामीहरूले मोबाइलै चलाउँथ्यौँ होइन। मैले चाहिँ मोबाइल अहिले आएर चाहिँ चलाउनु भएको छ सबैले भन्नु त मिल्दैन, तर पनि पहिलाको त्यसमा चाहिँ अहिले चाहिँ हामीले धेरै नै 50% पहिलाको भन्दा 50% हामीले बढी नै चलाइराखेका छौँ होइन। अनि जस्तो विद्यार्थी साथीहरूले पनि चाहिँ पहिलाको भन्दा चाहिँ डबल हामीले चाहिँ मोबाइल चलाएका छौँ अहिले चाहिँ। त्यसलाई चाहिँ हामीले रोक्नुपर्छ वास्तवमा नै, नत्र यत्रो महिना भयो हामीले मोबाइल लगातार चलाएको चलाइछौँ होइन। हाम्रो चाहिँ आँखालाई धेरै असर परेको छ, त्यसको लागि हामीले धेरै सोच्नुपर्छ। त्यो मोबाइल नचलाएर कसरी बस्नु भन्ने एउटा चाहिँ कुरा चाहिँ आउँछ होइन। त्यसको पनि धेरै विकल्पहरू छन् हामीले गर्नुपर्ने। जस्तो चाहिँ हामी चाहिँ सेल्फ स्टडी गर्न सक्छौँ होइन। सेल्फ स्टडीबाट चाहिँ हामीले चाहिँ कुराहरूलाई चाहिँ त्यो मोबाइल चलाउने चाहिँ कम गर्न सक्छौँ होइन। जस्तो चाहिँ केही घरमा काम हुन्छ होइन, त्यसमा चाहिँ हामी चाहिँ केही भए पनि अरू चाहिँ हातहरू चाहिँ बढाउन सक्छौँ होइन। र अर्को कुरो के हुन्छ भन्दाखेरि हामीले चाहिँ जति सक्यो हामीले चाहिँ अब अहिले चाहिँ आँखालाई बचाउनु पऱ्यो कि होइन। यो चाहिँ धेरै आँखा सम्बन्धी रोगहरू चाहिँ धेरै पनि पहिला पनि थियो र अब पनि यति व्याप्त भयो कि आँखा सम्बन्धी रोगहरू चाहिँ धेरै हो। आँखा रातो हुने यस्तो हुन्छ, धेरै प्रकारका आँखा सम्बन्धी रोगहरू चाहिँ यसले उत्पादन गरेको छ। हामी चाहिँ एउटा चाहिँ कोरोनाबाट बच्न खोजिरहेका छौँ होइन, तर चाहिँ अर्को रोगले चाहिँ हामीलाई चाहिँ एकातिरबाट चाहिँ असर गरिराखेको छ। त्यो हामीले ध्यान दिएर बुझ्नुपर्छ। जस्तो हामी सेल्फ स्टडीमा चाहिँ ध्यान दिउँ होइन, अन्य केही किताबहरू हुन्छ, त्यो किताबहरू पढ्ने मन चाहिँ एउटा वातावरण चाहिँ एउटा क्रिएट गरौँ होइन, चाहिँ सुरुवात गरौँ। त्यसले पनि चाहिँ एउटा चाहिँ मोबाइल चलाउने त्यो ग्यापमा चाहिँ हामी चाहिँ मोबाइल चलाउन बिर्सन्छौँ। अनि हामीले चाहिँ त्यो किताबहरू पढ्नु बानी बसालौँ। घरमा रहेको काममा चाहिँ हल्का भए पनि होइन सहयोग गर्ने चाहिँ वातावरण गऱ्यो भने चाहिँ हामी चाहिँ कोरोनाबाट र आँखाबाट चाहिँ बच्न सक्छौँ होइन। भने कोरोनाबाट बच्दै गर्दाखेरि हाम्रो संवेदनशील अङ्ग भनेको चाहिँ एउटा आँखा हो। आँखालाई हामी बचाउन सकेनौँ भने चाहिँ हामी चाहिँ त्यो कोरोनाबाट बचेको चाहिँ हाम्रो चाहिँ तात्पर्य हुँदैन। र त्यसै गरी हाम्रो चाहिँ एउटा डिप्रेसनमा जाने पनि एउटा चाहिँ आएको छ, धेरैले थाहा पाउनुभयो होला होइन। डिप्रेसनमा चाहिँ अहिले चाहिँ धेरैजनाको मृत्यु भयो। हुन त पहिला पनि हुन्थ्यो, तर पनि अहिले पनि अलिक बढी भएको जस्तो हामी देख्न सक्छौँ होइन। कस्तो भन्दाखेरि हामी चाहिँ एउटा चाहिँ कोरोनाबाट बच्दै गर्दाखेरि हामी चाहिँ घरमा कोठामा होइन हामी चाहिँ एक्लो भएका छौँ होइन। जस्तो चाहिँ पहिला चाहिँ साथीहरू चाहिँ आउने होइन, उनीहरूसँग चाहिँ रमाइलो गर्ने हुन्थ्यो, तर अहिले त्यो छैन वातावरण। अहिले के छ भन्दाखेरि हामी चाहिँ एक्लै बस्छौँ, डिप्रेसन हुन्छ।
अनि के के कुराहरू खेल्छ मनमा होइन, सोध्छ मनलाई। त्यसपछि चाहिँ हामीले एउटा डिप्रेसनमा जाने बाटो भएको त्यो नगरौँ। हामीले चाहिँ एउटा चाहिँ मैले अघि नै पनि भनिसकेँ, कोरोनाबाट बच्दै गर्दाखेरि अर्को रोगलाई चाहिँ हामी निम्ताउनु चाहिँ हुँदैन। र अर्को कुरो के भन्न चाहन्छु भने मैले, हामीले चाहिँ कोरोनाबाट बच्न भन्ने होइन, र अरू धेरै कुराहरू चाहिँ यस्तो आँखा सम्बन्धी भयो, डिप्रेसन हुने भयो, त्यसलाई पनि हामी चाहिँ एउटा कुरामा चाहिँ रोक्नुपर्छ। र धेरै रोगहरू हामीले देखेको जस्तो चाहिँ हामी शरीरमा चाहिँ एक्सर्साइजको कमी भइरहेको छ। बिहान पख चाहिँ हिँड्नु पऱ्यो होइन, आधी घन्टा एक घन्टा होइन, बिहानैको एउटा चाहिँ हावा होइन, प्राकृतिकको एउटा चाहिँ उसले चाहिँ हामीले उपहार दिएको भनौँ न होइन, त्यो उपहार चाहिँ हामीले चाहिँ लिन सक्नु पऱ्यो होइन। हामी चाहिँ घरै बस्ने होइन, अनि घरमा चाहिँ एक्लोपनको आवाज हुन्छ, त्यस कारण त्यसलाई हटाएर चाहिँ हामीहरू चाहिँ एउटा चाहिँ घरेलु काममा चाहिँ अग्रसरता गरौँ होइन, परिवारलाई चाहिँ हेल्प गरौँ थोरै थोरै भए पनि होइन। र त्यसपछि चाहिँ हामी चाहिँ एउटा चाहिँ सेल्फ स्टडी भन्छ, हाम्रो पढाइका कुराहरू हुन्छन् र अन्य विभिन्न कुराहरूमा चाहिँ हामी चाहिँ किताबहरू किन्ने, किताबहरू पढ्ने, आफूसँग भएका किताबहरू पढ्ने होइन, त्यो चाहिँ गर्नुपर्छ। डिप्रेसनबाट चाहिँ हामी चाहिँ धेरै नै बच्नुपर्छ। डिप्रेसनलाई चाहिँ साइड राखेर हामी चाहिँ एउटा चाहिँ रमाइलो वातावरणमा चाहिँ जिएको चाहिँ आभास चाहिँ हामी गर्नुपर्छ। र हामीलाई चाहिँ मसलहरू पनि एउटा चाहिँ हामी बसिराख्यौँ होइन, हाम्रो ढाड सम्बन्धी रोगहरू पनि आउन सक्छ हामीलाई पछि। त्यस कारण चाहिँ केही चाहिँ हिँड्ने वातावरण गरौँ। बिहान पखको एउटा चाहिँ प्राकृतिक दिएको चाहिँ उपहार होइन, त्यो हुन्छ एउटा। त्यसमा चाहिँ हामी दिउँसोमा गर्मी हुन्छ होइन, बिहान त चाहिँ शीतल हुन्छ। त्यसमा चाहिँ हामीले करिब बिहानै उठ्ने बानी गरौँ एउटा चाहिँ होइन, अल्छीपन हुन्छ कि पछि गएर हामीहरूलाई चाहिँ। त्यस कारण चाहिँ कोरोनाबाट बच्दै गर्दाखेरि हामीले अन्य रोगहरू चाहिँ निम्ताउनु हुँदैन भन्ने चाहिँ मैले तपाईँलाई सल्लाह दिन खोजेको हुँ। सायद मन पराउनुहुन्छ, तपाईँहरूले लागू गर्नुहुनेछ भन्ने मेरो आशा छ। त्यसले गर्दा चाहिँ म चाहिँ तपाईँलाई यो सन्देश चाहिँ दिन चाहन्छु। धन्यवाद।